ए यस्तो मान्छे हुँदा मात्रै
बी पोजिटिभ थिए यहाँ। सरलाई दुई फङ्का घुमाउनु पर्छ है, सरले नाप्नु आहा। यस्तरी। भए त्यति भए पुग्छ सरलाई, म आनन्द छु, त्यति भए पुग्छ।
ह्याप्पी होली गर्ने कसरी?
Happy Holi.
ओ फुट्यो कृष्ण फुट्यो। अब मेरो पालो हो कि छोरी खेल्छौ? भैटो फुटा खेल्ने। ऊ वहाँबाट आउने आँखा छोरा अनि ड्याम्बो फुटाल्ने। छोरीलाई खेलाउने अब। ल अङ्कल नमस्ते। ल ए ल ल ल
म खेल्छु है, म फोर्छु।
कस्तो लागिरहेछ मायाजी?
एकदम सबैले थाहा पाउनु भएको छ, रङ पनि लागिरहेछ, रमाइलो भइरहेछ, माहौल छुट्टै छ।
हामीसँग सविता तिवारी पनि हुनुहुन्छ। घैँटो फुटाइसक्नु भएको छ।
फुटाइयो, लाइफमा फर्स्ट टाइम फुटाइयो भनौँ।
कस्तो लागिरहेछ?
एकदम रमाइलो लागिरहेछ।
रन्जु पनि हुनुहुन्छ, कस्तो लागिरहेछ?
एकदम रमाइलो लागिरहेछ सबैजनासँग यसरी होली मनाउन पाउँदा। सबैलाई ह्याप्पी होली।
हेमाजी पनि हुनुहुन्छ।
हेलो,
कस्तो लागिरहेछ?
एकदम रमाइलो लागिरहेछ सर। ह्याप्पी होली।
Happy Holi, same to you.
सबैलाई ह्याप्पी होली।
Happy Holi. Happy Holi. कस्तो लागिरहेछ होली?
तपाईँले फुटाल्नै पाउनुहुन्न, नारायणले फुटालिसक्नुभयो।
होइन होइन भएन, कहाँ हान्ने अहिले? चस्मा यहाँ के मेरो चस्मा।
कस्तो लागिरहेछ श्रीधर सर? भिडियो कस्तो लागिरहेछ?
सरूकोमा त नखिचौँ होला यार, यो त भाइरलै हुन्छ। पुरै होलीको शुभकामना मात्र भन्ने।
ओए धेरै पछाडि। हामी होली उत्सवमा विजय एफएमको प्राङ्गणमा छौँ। यति बेला स्टेसन म्यानेजर श्रीधर उपाध्याय मसँगै हुनुहुन्छ। म उहाँसँग रहेर शुभकामना साटासाट गर्नेछु। स्वागत छ यहाँलाई सर।
धन्यवाद सरजी।
कस्तो लागिरहेछ होली?
निकै रमाइलो माहौल छ यो, विशेष गरी रङहरूको पर्व हो यो, होइन, रङै रङको पर्व। त्यसै पनि देख्दा जुन किसिमको आनन्द हुन्छ, अरू खेलेको देख्दा जुन किसिमको आनन्द हुन्छ भने स्वयं हामी रङै रङमा यसरी जुन श्रद्धा र रमाइलो साटसाट गरिरहेका छौँ, यसले विशेष गरी निकै नै ठुलो जस्तो के भन्छ नि एउटा हङ्गामा टाइपको रमाइलो भइरहेको छ।
शुभकामना दिन सक्नुहुन्छ?
विशेष गरी सामुदायिक रेडियो विजय एफएम 101.6 हरेक वर्ष जस्तै यो विशेष गरी सत्य असत्यमाथि सत्यको जितको अवसरमा जुन किसिमको होली पर्व मनाइन्छ, विशेष गरी प्रहलाद र होलिकाको कथा विषयवस्तु रहेको छ धार्मिक परम्परा अनुसार, र सत्यको जितको रूपमा जुन मनाइने यस पर्वको अवसरमा सामुदायिक रेडियो विजय एफएम 101.6 हरेक वर्ष चाहिँ संस्कृतिलाई जगेर्ना गर्ने उद्देश्यले आयोजना गरेको होली विशेष विजय होली उत्सव 2075 को पावन अवसरमा हामीले विभिन्न कार्यक्रमको आयोजना गरेका छौँ। जस्तो स्टाफहरू बीच घैँटो फुटाइ कार्यक्रम र श्रोता आफन्तको लागि पनि घैँटो फुटाइ कार्यक्रम, र यसै गरी श्रोता आफन्तको लागि अर्को चाहिँ म्युजिकल चेयरको कार्यक्रम आयोजना गरेका छौँ। र स्टाफ बिचको कार्यक्रम सम्पन्न भइसकेको छ भने अडियन्सहरूको चाहिँ होलीको जुन घैँटो फुटाइ कार्यक्रम जारी रहेको छ र केही समय पश्चात हामीले फेरि म्युजिकल चेयर कार्यक्रम पनि सम्पन्न गर्नेछौँ। र हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरेर पाल्नुभएका सम्पूर्ण श्रोता आफन्तहरूलाई चाहिँ म हार्दिक शुभकामना व्यक्त गर्दछु। यसै गरी मलाई युट्युब च्यानल मार्फत पनि जसले मलाई हेरिरहनु भएको छ, सामुदायिक रेडियो विजय एफएम 101.6, विजय खबर पत्रिका र यस होली उत्सवको मुख्य प्रायोजक करेन्ट मसला र यसै गरी प्रिन्टिङ पार्टनर रङ्ग संसार र यसै गरी गिफ्ट ह्याम्पर ओम साईनाथ इलेक्ट्रोनिक्सको तर्फबाट पनि सम्पूर्ण श्रोता आफन्तलाई म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
समय भयो, समय।
तिमीलाई हेरेर हान्ने पर्ने।
निक्ने अरे म्युजिकल चेयर छ, बाँकी धेरै छन् नि।
ल अब तपाईँ आउनु, कसले लानुहुन्छ? म लान्छु नि।
मैले हान्छु क्या।
अब यसपछि तपाईँको
त गीत बजाइन यार, हल्ला त गर यार।
यो कलर पुछिसकेको छु, मलाई एलर्जी हुन्छ, त्यही भएर रमाइलो छ। सविताजीले चाहिँ घैँटो फुटाउनु भयो, उहाँ चाहिँ
मलाई एकदम रमाइलो लाग्यो। जस लाइफमा फर्स्ट टाइम भनौँ न घैँटो फुटाएको। गेम त धेरैचोटि खेलेँ तर फर्स्ट टाइम फुटाएँ।
यो जित्दाखेरिको अनुभव चाहिँ कस्तो हुँदो रहेछ?
जित्दाखेरिको अनुभव चाहिँ छुट्टै। मैले खोल्दाखेरि चाहिँ मैले फुटाएन जस्तो तरिकाले खोलेको थिएँ र खोल्दाखेरि चाहिँ सबै
फुटाउन चाहिँ मैले फुटाउँथेँ है, अनि सवितालाई चान्स दिनको लागि
फुटाएको हो कि। अनि त्यो फुटाएर जब खोलेपछि पट्टी खोलेर हेर्दा त्यो फुटिसकेको देख्दा चाहिँ छुट्टै एउटा उमङ्ग रङ्ग।
अन्त मिस पनि एकदम घैँटो फुटाएमा चाहिँ च्याम्पियन
घरि राजेन्द्र दाइले दिने अरे है।
तर मैले
घैँटो
मैले पनि घैँटो फुटाउनको लागि धेरै तयारी गरेको थिएँ, पहिले साथीहरूले फुटाइदिनु।
नमस्कार, विजय एफएम 101.6 मा यतिखेर तपाईँ प्रत्यक्ष प्रसारण सुनिराख्नु भएको छ। आज होली विशेष होलीमा हामी सबै साथीहरू, सहकर्मी साथीहरू रङ्गिनु भएको छ र यतिखेर बाहिर प्राङ्गणबाट हामी लाइभ जोड्न पनि गइराखेका छौँ। बाहिरको माहौल एकदमै रमाइलो छ। यतिखेर सबै सहकर्मी साथीहरू रङ्गिनु भएको छ। यतिखेर अन्त राणापाट पनि भर्खर आउनु भएको छ। मसँग यहाँ क्षितिज भाइ हुनुहुन्छ। ह्याप्पी होली सबैलाई, सबैलाई ह्याप्पी होली।
ह्याप्पी।
र सरू पनि एकदमै रङ्गिएर हाम्रो यो प्रत्यक्ष प्रसारण खिचिराख्नु भएको छ, धन्यवाद छ।
तपाईँले त पुरै मलाई खिच्नु भयो कि यता आइपुग्नु त्यता जानु।
र प्रेम सर पनि यतिखेर भर्खरै भित्र छिर्दै हुनुहुन्छ, उहाँ पनि होलीमा पुरै रङ्गिनु भएको छ।
हुन्छ, म सबैजनालाई ह्याप्पी होली भन्दै त्यो भिडियो सम्पूर्ण श्रोता आफन्तलाई हार्दिक स्वागत गर्दछु।
रेडियो भइराखेको छ।
यति बेला हामी होली विशेष कार्यक्रममा रहेका छौँ र फेरि पनि हामी सम्पूर्ण श्रोता आफन्तलाई स्वागत गर्न चाहन्छौँ।
यहाँ घटाउँछ माइक।
म प्रेम छेत्री र मेरो साथमा सहकर्मी साथीहरू पनि टन्नै हुनुहुन्छ। यति बेला अनिताजी हुनुहुन्छ, मेरो नजिकमा हुनुहुन्छ क्षितिज, त्यसै गरेर हिमाजी। हामी सम्पूर्ण श्रोता आफन्तलाई शुभकामना साटासाट गरिरहेका छौँ र यति बेला हामी विजय एफएम सुनेर बसिरहनुहुने श्रोता आफन्तलाई पनि धेरै धेरै शुभकामना भनेर भन्न चाहन्छौँ।
विजय एफएम सुनिरहनु भएको छ, एकदम रमाइलो भइरहेछ।
र यति बेला हामीलाई सहकर्मी सरू चापागाईलाई पनि देखिरहेका छौँ र हामी सरू चापागाईलाई अगाडि आउनको लागि अनुरोध गर्छौँ। सरूजी, कस्तो भइराखेको छ होली?
एकदमै सबैभन्दा मनपर्ने मलाई चाडपर्वमा होली पनि हो। एकदम रङ्गै रङ्गको पर्व यो होली चाहिँ एकदमै धेरै मनपर्छ। त्यही भएर
तपाईँ त छुट्टिसक्नु भएको छ होइन, अलिकति तपाईँको अनुहारमा खाली छ, म चाहिँ कस्तो देखिरहेको छु?
दाइ तपाईँको आवाजले मात्रै चिनिरहेछ, मान्छे चाहिँ छुट्टिनु भएको छैन है।
आवाज चाहिँ अब धेरैजनाले भन्ने पनि गर्नुहुन्छ होइन, अलिकति फरक भएर पनि होला है। धेरैजनाले यो प्रेम छेत्री हो भन्नुहुन्छ, बाहिर जाँदाखेरि पनि यसरी बोल्दाखेरि याद गर्नुहुन्छ होइन। अहिले चाहिँ अनुहारमा चिनिने गरेर त छैन, तपाईँ सहकर्मी साथीहरू पनि झुकिराख्नु भएको अवस्था हो।
सहकर्मी कोही पनि
त्यसमाथि निकै गर्मी पनि छ बाहिर, सहकर्मी साथीहरू पनि हुनुहुन्छ र हाम्रा श्रोता आफन्तहरू पनि आइराख्नु भएको छ। भित्र बाहिर हामी म्युजिकल चेयर कार्यक्रम खेलेका छौँ, त्यसै गरेर घैँटो फुटाई कार्यक्रम पनि खेलिसकेका छौँ होइन, एकदमै रमाइलो पनि भइरहेछ।
खेलिसकेका छौँ, अब खेल्नका लागि तयारी गर्दैछौँ भने एकदमै धेरै गुनासो मेरो चाहिँ, म खेल्नका लागि धेरै तयारी गर्दै थिएँ है।
अब तपाईँभन्दा अगाडिको साथीले नै फुटाइसक्नु भएको, अब कसरी फेरि तपाईँको पालो आउन सक्छ र? जसले फुटाउनु भयो फुटाउनु भयो, अगाडि रोल बाई रोल गर्दाखेरि यो मिचिन गएको
अर्को वर्ष सँगै खेल्नेछु।
होइन त।
मेरो पनि एकदम गुनासो दाइ, म पट्टी बान्छु भन्छु, अगाडि जान्छु, मेरो पालो भन्छु, मेरो पालो भन्छु, पालै आउँदैन। अहिले चाहिँ फुटाइहाल्नु दुइटै, केही छैन, जोस रमाइलो चाहिँ भयो।
हामी दिउँसभर नै तपाईँहरूसँग यसरी प्रत्यक्ष प्रसारणमा जोडिनेछौँ, लाइभमा जोडिनेछौँ। तपाईँ पनि हाम्रो विजय एफएम प्राङ्गणमा नजिक हुनुहुन्छ भने अथवा होली अहिले त धेरै बाइकहरूमा ठुलो टिम बनाएर होली खेल्ने पनि चलन छ है।
आउन सक्नुहुन्छ, हामी तपाईँसँग सँगै।
सम्पूर्ण युवा साथीहरूको त्यो जमात देखिरहेको छ। हेमाजी पनि यहीँ हुनुहुन्छ, उहाँसँग पनि रहेर कुराकानी गर्छु।
म प्रेम सरको छेउमै आएर बसिरहेको छु।
ओके, हुन्छ। हिमाजी, कस्तो भइराखेको छ तपाईँको होली?
एकदमै रमाइलो भइराखेको छ। त्यो घैँटी फुटाइ चाहिँ खेल्न पाइएन, अब फेरि हुन्छ कि हुँदैन प्रेम सर भनिदिनुहोस् न।
होइन, घैँटो फुटाइका लागि सहकर्मी साथीहरू धेरैको मैले पनि एकचोटि चान्स लिन पाए हुन्थ्यो भन्ने खालको कुराहरू आइरहेको हुँदाखेरि एकचोटि चान्स दिने कि भन्ने खालको कुरा पनि भइराखेको छ। घैँटो बोलाइरहेका छौँ र यति बेला हामी पुनः स्टुडियोभन्दा बाहिर रहन्छौँ र पछि फेरि उपस्थित हुनेछौँ।
यहाँ।